ब्राजिलको एउटा सानो, गरिब र धुलोले भरिएको सहर त्रेस कोरासोएसमा सन् 1940 अक्टोबर 23 तारिकका दिन एउटा बच्चा जन्मियो, जसले पछि फुटबलको इतिहास नै बदलिदियो। उसको नाम थियो एड्सन अरान्तेस दो नासिमेन्तो, तर संसारले उसलाई चिनेको नाम थियो पेले। आज हामी जुन पेलेलाई फुटबलको भगवान, ब्ल्याक पर्ल र सबै समयकै महान खेलाडी भन्छौँ, त्यही पेलेको जीवनयात्रा अत्यन्तै सङ्घर्ष, आँसु, सपना र अद्भुत सफलताले भरिएको थियो। पेलेको बाल्यकाल गरिबीमा बित्यो। उनका बुवा डोन्डिन्हो आफै पनि फुटबल खेलाडी थिए, तर गम्भीर चोटका कारण उनको करियर छोटो भयो। बुबाले खेलेको फुटबल हेरेर सानो पेलेको आँखामा पनि सपनाहरू पलाउन थाले, तर घरको आर्थिक अवस्था यति कमजोर थियो कि फुटबल किन्न सकिँदैन थियो। पेले र उनका साथीहरू मोजाभित्र कपडा कोचेर, कहिले कागज बेरेर बनाएको बलले फुटबल खेल्थे। त्यो धुलोको मैदानमा नाङ्गो खुट्टाले खेलेको फुटबल नै उनको पहिलो प्रशिक्षण थियो। सानो उमेरमै पेलेले आफ्नो बुबालाई गहिरो पीडा भोगेको देखे। सन् 1950को विश्वकपमा ब्राजिल फाइनल हार्दा बुबा रोइरहेका थिए। त्यो दिन सानो पेलेले बुबालाई अङ्गालो हाल्दै भनेका थिए, "चिन्ता नगर्नुहोस् बाबा, म एक दिन ब्राजिललाई विश्वकप जिताउँछु।" त्यो वाक्य केवल बालकको भावुक बोली थिएन, त्यो भविष्यको संकेत थियो। पेले किशोर अवस्थामा पुग्दा नै उनको प्रतिभा सबैको ध्यान खिच्न थाल्यो। 15 वर्षको उमेरमै उनले सान्तोस क्लबमा प्रवेश पाए, त्यही क्लब जहाँ उनले आफ्नो जीवनको सबैभन्दा सुनौलो समय बिताए। 16 वर्षको हुँदा उनले ब्राजिल राष्ट्रिय टिमका लागि डेब्यू गरे, जुन कुरा त्यो समय अकल्पनीय थियो। धेरैले उनलाई सानो, कमजोर, अपरिपक्व भने, तर मैदानमा पाइला टेकेपछि पेले अर्कै मान्छे बन्थे। सन् 1958को विश्वकपमा 17 वर्षको उमेरमा पेलेले इतिहास रचे। चोटका कारण सुरुवाती खेल गुमाए पनि जब उनी मैदानमा फर्किए, संसारले नयाँ जादु देख्यो। सेमी फाइनलमा ह्याट्रिक, फाइनलमा दुई गोल। एक गोल त यस्तो थियो कि डिफेन्डरको टाउको माथिबाट बल उठाएर सिधै भरेमा प्रहार। त्यो क्षणपछि पेले केवल खेलाडी रहेनन्, उनी प्रतीक बने। ब्राजिलले त्यो विश्वकप जित्यो र पेले संसारकै सबैभन्दा कान्छा विश्वकप विजेता बने। त्यो 17 वर्षको केटो मैदानमै रोइरहेको दृश्य आज पनि फुटबल इतिहासको सबैभन्दा भावुक क्षणमध्ये एक हो। त्यसपछि पेलेको जीवन बदलियो। प्रसिद्धि, पैसा, दबाब सबै एकैचोटि आयो, तर उनले सधैँ सान्तोस क्लबप्रति वफादारी देखाए। युरोपका ठूला क्लबहरूले करोडौं प्रस्ताव गर्दा पनि उनले ब्राजिल छोडेनन्। सान्तोससँग उनले अनलिम्ती उपाधि जिते, हजारौं गोल गरे र विश्वभर मैत्रीपूर्ण खेल खेल्दै फुटबललाई लोकप्रिय बनाए। सन् 1962को विश्वकपमा पेले फेरि चम्किए। यद्यपि चोटका कारण अन्तिम खेलहरू खेल्न पाएनन्, तर ब्राजिलले लगातार दोस्रो पटक विश्वकप जित्यो। पेले दुई पटकको विश्वकप विजेता बने, जुन कुरा आज पनि दुर्लभ छ। सन् 1966को विश्वकप पेलेका लागि दुखद रह्यो। विरोधी टिमहरूले उनलाई रोकेनन्, चोट पुर्याए। रेफ्रीहरूको कमजोर निर्णयका कारण पेले बारम्बार फाउलको शिकार भए। ब्राजिल समूह चरणमै बाहिरियो। पेले निराश भए र सन्यासको संकेत समेत दिए, तर कथा त्यहीँ सकिनेवाला थिएन। सन् 1970को विश्वकप फुटबल इतिहासकै सबैभन्दा महान विश्वकप मानिन्छ। त्यो ब्राजिल टिमलाई आज पनि सर्वकालीन उत्कृष्ट टिम मानिन्छ। पेले त्यो टिमको आत्मा थिए। फाइनलमा इटली विरुद्ध हेडरबाट गोल, कार्लोस अल्बर्टोलाई दिएको ऐतिहासिक पास, त्यो गोल आज पनि फुटबलको पाठ्यपुस्तक हो। ब्राजिलले तेस्रो विश्वकप जित्यो र जुल्स रिमे ट्रफी सधैँका लागि ब्राजिलको भयो। पेले तीन पटकको विश्वकप विजेता बने, आजसम्म कसैले तोड्न नसकेको कीर्तिमान। पेले केवल गोल गर्ने मसिन थिएनन्, उनी खेल पढ्थे, साथीलाई अवसर दिन्थे, मैदानमा मुस्कान बाँड्थे। उनको खेलमा शक्ति, सौन्दर्य र बुद्धिमत्ताको अद्भुत मिश्रण थियो। उनले आफ्नो करियरमा 1300 भन्दा बढी गोल गरेको दावी गरिन्छ, जसमा आधिकारिक र मैत्रीपूर्ण खेल दुवै पर्छन्। सन् 1977मा पेलेले फुटबलबाट सन्यास लिए, तर उनी फुटबलबाट कहिल्यै टाढा भएनन्। उनी विश्वभर फुटबलका राजदूत बने। अमेरिकामा फुटबल लोकप्रिय बनाउन न्युयोर्क कस्मोसबाट खेले। पछि उनी ब्राजिलका खेल मन्त्री समेत बने र खेलमा भ्रष्टाचार विरुद्ध आवाज उठाए। व्यक्तिगत जीवनमा पेलेले खुसी र पीडा दुवै भोगे। सम्बन्ध, स्वास्थ्य समस्या, शल्यक्रिया सबै आयो, तर उनी सधैँ मुस्कुराइरहे। उनको व्यक्तित्वले लाखौंलाई प्रेरित गर्यो। उनी केवल ब्राजिलका नायक होइनन्, विश्वकै साझा सम्पत्ति बने। सन् 2022 डिसेम्बर 28मा पेलेले यो संसार छाडे, तर पेले मरेनन्। उनी हरेक गोलमा, हरेक बालकको सपनामा, हरेक फुटबल मैदानमा जीवित छन्। जब जब कसैले फुटबललाई प्रेम गर्छ, पेले त्यहीँ हुन्छन्। पेलेको कथा हामीलाई सिकाउँछ, गरिबी भाग्य होइन, सपना अपराध होइन र मेहनतले इतिहास बदल्न सक्छ। एउटा नाङ्गो खुट्टाको बालकले संसारलाई देखायो कि फुटबल केवल खेल होइन, भावना हो, कला हो र जीवन हो।